गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार प्रेरणालाई उठ, यो देशको मुहार प्रेरणालाई उठ। हातमा कलम हुनेहरू कलम बोकेर उठ, बाजा बजाउनेहरू बाजा बजाएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार प्रेरणालाई उठ, यो देशको रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, यो रगत शरीर
हामी यही आन्दोलन यहीँ बसेर हामी यही आन्दोलन जारी गर्नेछौँ। हामीले राज्यलाई चाहिँ के गर्यो र एउटा अर्को चिटको कुरो छ, हामीलाई ट्राफिक दाजुभाइले आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँलाई मान्छे त भन्ने भन्नुहुन्छ।
झोलीको देउतालाई पूजा गरेपछि उसले पूजा खान्छ अनि केही पनि बोल्दैन, ऊ आनन्दले बस्छ। उसलाई दुःख परे पनि रुँदैन, सुख परे पनि रुँदैन, आनन्दले बसिदिन्छ। जति दुःख दिए पनि, जति भोको राखे पनि ऊ केही पनि भन्दैन। त्यसैले यहाँ सरकार त्यही प्रकारको छ, जनतालाई त्यसरी नै झोलीको देउता बनाइरहेको छ, झोलीको देउता बनाएको छ सरकार र जनताहरू पनि चुप लाएर बसिरहेका छन्। राष्ट्रवादी भनेको यो हो भनेर सयौँजनालाई बुझाउँदाखेरि बल्ल बल्ल दुईजनाले सहमति गरेका छन्, किनकि पढिसकेको छैन, उनीहरूलाई बुझिसकेको छैन। र आज जनताहरूलाई कति दुःख दिएको छ यहाँ साथीहरूले सबैले बुझिसक्नु भएको छ। यो कविताले त्यस्तै भन्छ। सरकार भन्छ नेपालमा नगरौ है दुःख, सरकार भन्छ नेपालमा नगरौ है दुःख, विदेश जाऊ उही नै हुन्छ अनि पाउँछ सुख, विदेश जाऊ उही नै हुन्छ अनि पाउँछ सुख। यो देशका जनतालाई भोकमारीमा पार्छौँ, यो देशका जनतालाई भोकमारीमा पार्छौँ, विदेशी युवा रेमिट्यान्स खाई हामी मोटाउँछौँ, विदेशी युवा रेमिट्यान्स खाई हामी मोटाउँछौँ। जग्गा जमिन सम्पत्ति जे छ बैङ्कमा राखी जाऊ, जग्गा जमिन सम्पत्ति जे छ बैङ्कमा राखी जाऊ, बैङ्कको ब्याज चर्काएर हाम्रा नेतालाई खुवाऊ, हाम्रा नातालाई खुवाऊ। सरकार भन्छ नेपालमा नगरौ है दुःख, सरकार भन्छ नेपालमा नगरौ है दुःख, विदेश जाऊ उही नै हुन्छ अनि पाउँछौ सुख। सके कमाऊ बन्छौ परिवार रेमिट्यान्समा हामी, सके कमाऊ बन्छौ परिवार रेमिट्यान्समा हामी, विदेशीमै बस्ने गर बन गाडी किनी दामी, विदेशीमै बस्ने गर बन गाडी किनी दामी। नसकेमा 50-60 डिग्री घाम खाई, नसकेमा 50-60 डिग्री घाम खाई, बाक्सा शिल भई आऊ अन्तिम संस्कारलाई, बाक्सा शिल भई आऊ अन्तिम संस्कारलाई। सरकार भन्छ नेपालमा नगरौँ है दुःख, सरकार भन्छ नेपालमा नगरौँ है दुःख, विदेश जाऊ उही नै हुन्छ अनि पाउँछौ सुख। छोरा रुन्छ छोरी रुन्छे श्रीमती कसले तिर्ला ऋण, छोरा रुन्छ छोरी रुन्छे श्रीमती कसले तिर्ला ऋण, आत्महत्या बाध्य भयो लौन कसो गौरव घिन, आत्महत्या बाध्य भयो लौन कसो गरौँ घिन। गणतन्त्र राम्रो भन्दा गलत तन्त्र रहेछ, गणतन्त्र राम्रो भन्दा गलत तन्त्र रहेछ, देशको मूल्य मान्यता अब विदेशीमा गएछ, विदेशीको मूल्य मान्यता अब विदेशीमा गएछ। सरकार भन्छ नेपालमा नगरौँ है दुःख, विदेश जाऊ उही नै हुन्छ अनि पाउँछौ सुख। अब पनि नजागेमा देश लिस्नो भयो, अब पनि नजागेमा देश लिस्नो भयो, धान फल्ने गहरामा सिस्नो फल्ने भयो, धान फल्ने गहरामा सिस्नो फल्ने भयो। आऊ जाग नेपाली हो सबै पार्टी छाडी, आऊ जाग नेपाली हो सबै पार्टी छाडी, राष्ट्रवादी रहेछ पार्टी आऊ छिटो छिटो मोडी, राष्ट्रवादी रहेछ पार्टी आऊ छिटो छिटो मोडी। यस्तै प्रकारले सनातन।
वैदिक सनातन जग्गा बनाऊ भनेर म अर्को कविता भन्दैछु। हे हिन्दूवादी दाजुभाइ हो, नसुतौँ न अब है, हामी त आज सडकमै छौँ। हे हिन्दूवादी दाजुभाइ हो, नसुतौँ अब, निरपेक्ष राष्ट्र हुँदा सुतिरहेछौ जब, मध्यरातमा कुकाम भयो सधैँ अन्धकार, एक जुग बढी भयो सडकमा सर। देशको सडक तताउनु पर्यो आगो बोकी आऊ, देशको सडक तताउनु पर्यो आगो बोकी आऊ, टोल टोलमा युवा वृद्ध नेपाल झन्डा ल्याऊ। भन अब हाम्रो देश इराक साउदी होइन, यो देशको ममता माया नेतामा कति छैन। जडीबुटी यही देशमा, खानी खनिज यही, विदेशीले बैना दिन्छ दाजुभाइ त्यही। आजको त छाक टर्यो भोलि जेल जेत होला, नाति पनाति रोई रोई शरणार्थी बन्नु पर्ला। बौद्ध वैदिक सनातन किराँत राई मुनधुम हाम्रै, यो धर्मलाई नाश गर्दै हुँदै गए चाम्रै। छिटै हुने छिटै खाने छिटै पाइने बाटो, त्यही शिक्षा ग्रहण गर्दा योगा ध्यान फाट्यो। लौ न अब ओमकारको झन्डा बोकी आऊ, ओम शान्ति ओमकार भन्ने सबै सडकमा आऊ। साथीभाइ हो, यो हाम्रो।